नेपालमा कोरोना संक्रमितको संख्या उकालो, हालसम्मकै नेपालमा उच्च। एकै दिन 11,352 जनामा कोरोना संक्रमण पुष्टि, थप कोरोनाका कारण 4 जनाको मृत्यु। PCR परीक्षणको शुल्क घट्यो, रेकर्ड तोड्दै कोरोना ग्राफ, सक्रिय संक्रमित 47,000 नाग्यो। नेपालमा कोरोना छैन गम्भीर समस्या, जटिल अवस्थामा भर्ना हुनेको संख्या थोरै मात्रै। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश शर्माको दुखद निधन, मुद्दा फस्यौटारमा आचार सर्वोच्च, लक्ष्य 19,000, प्रगति जम्मा 8%, विशेष अदालतमा थुनुवाको मात्रै सुनाइ हुने। प्रधानमन्त्री देउबाको सत्तारोहण यात्रा सधैँ आलोचित, राष्ट्रिय सभा निर्वाचन कोरोना संक्रमितले पनि मतदान गर्न पाउने। स्थानीय निर्वाचनको डेडलाइन जेठ 5 गते, आयोगको नयाँ प्रस्ताव वैशाख 22 गते एकै चरणमा चुनाव, 8 बुँदे मापदण्ड जारी गर्दै युवा संघले भन्यो, गफ मात्रै गर्नेलाई बिदा गरिएको हो, कसलाई के जिम्मेवारी। नेपालमा कोरोना संक्रमितले रोकेटी तोड्न थालेपछि सरकारले गर्यो एकाएक यस्तो घोषणा। यी देशहरूको लागि हवाई उडान बन्द, आजबाट कुन कुन जिल्लामा हुँदैछ त लकडाउन, सम्पूर्ण जानकारी। प्रहरीमाथि आक्रमण गर्ने लुटेरा समूह पक्राउ, वडाध्यक्षमाथि अज्ञात समूहद्वारा ढुङ्गा प्रहार, सामान्य घाइते, शुक्लाफाटमा एक युवक मृत फेला। एसी बारे विद्यार्थीहरूलाई निकै चासोको विषय, एसी हुन्छ कि हुँदैन, स्वास्थ्य शिक्षा मन्त्रालयले गर्यो यस्तो घोषणा। र छिमेकी राष्ट्र भारतमा थपिए 2,82,000 कोरोनाका नयाँ संक्रमित। अफगानिस्तानको भूकम्पमा कम्तीमा 26 जनाको मृत्यु भयो भागाभाग। शक्तिशाली ज्वालामुखी विस्फोटपछि टोङ्गामा अझै पनि सञ्चार विच्छेद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न पनि अवश्य पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? के तपाईँले हामीलाई नियमित हेर्नुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्, ताकि हामी दैनिक रूपमा यस्तै अपडेट लिएर तपाईहरुमाझ आउने गर्दछौँ। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले नेपालमा कोरोना संक्रमितको संख्याबारे जानकारी गराउन चाहे। नेपालमा बुधबार हालसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार गत 24 घण्टामा 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 18,078 PCR परीक्षणमा 9,502 जना र 5,331 एन्टिजेन परीक्षणमा 1,850 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। पछिल्लो 24 घण्टामा जम्मा परीक्षण 23,409 जनाको गरिएको छ। गत 24 घण्टामा 613 जना निको भएका छन् भने पछिल्लो 24 घण्टामा मात्रै कोरोनाबाट थप 4 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो दिनमा कोरोना भाइरस संक्रमण दर अत्याधिक बढेपछि वायुसेवा सञ्चालक सङ्घ नेपालले आन्तरिक उडानमा कडाई गरेको छ। सङ्घले बुधबार सूचना जारी गर्दै हवाई जहाजभित्र स्यानिटाइजरको व्यवस्था गर्नुपर्ने, प्रत्येक उडानपछि हवाई जहाज र ब्यागेज निसङ्क्रमित गर्नुपर्ने, चेक इन बुकिङ क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड नगर्ने, अनिवार्य रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्ने र हवाई यात्रुले विमानस्थल प्रवेश गर्दा कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड वा फोटो बोक्नुपर्ने जस्ता व्यवस्था गरिएको छ। सङ्घको बुधबार बसेको कार्यसमिति बैठकले कोरोना नियन्त्रणका लागि उक्त निर्णय गर्दै सूचना नै सार्वजनिक गरेको हो। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुटेरालाई नियन्त्रणमा लिन पुगेको प्रहरीमाथि आक्रमण गर्ने समूहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। बटेश्वर गाउँपालिका 4 राम्रो चोकमा लुटपाट भइरहेको सूचना पाएपछि घटनास्थल पुगेको प्रहरी चौकी बटेश्वरको टोलीलाई लुटेरा समूहले मंगलबार राति आक्रमण गरेको थियो। लुटेरा समूहको आक्रमणमा परे प्रहरी सहायक निरीक्षक मनोज पोखरेल घाइते भएका छन्। पोखरेलको टाउकोमा 12वटा टाँका लागेको र उनको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइराखेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका।
छन्। घटनामा संलग्न रहेको आरोपमा सोही ठाउँका चन्द्र यादव, राजजीवन ठाकुर, कमलेश यादव, रामबाबु यादव र नरेश रविदासलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताएका हुन्। महोत्तरीको भङ्गावा नगरपालिका 7 का अमित पासवान भारतको मद्रासबाट कमाएर फर्किँदै गर्दा लुटेरा समूहले उनीसँग भएको नगद 45,000 रुपियाँ, लत्ता कपडा, मोबाइल सेटसहितका सामान लुटपाट गरिरहेको खबर पाउनसाथ प्रहरी सहायक निरीक्षक पोखरेल सहितको प्रहरी टोली घटनास्थलमा पुगेर लुटेरा समूहलाई पक्राउ गरेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कर्मचारीमा कोरोना संक्रमण फैलिएपछि राहदानी विभागले सेवा कटौती गरेको छ। विभागले कार्यालयका कर्मचारीहरूमा कोरोना भाइरसको कारण विदेशमा उपचारका लागि विदेश जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक बाहेकका सेवा स्थगित गरिएको जनाएको छ। विभागले मंगलबार सूचना जारी गर्दै भनेको छ, विभागका कर्मचारीहरूमा व्यापक रूपमा फैलिएको कोरोना भाइरसको कारण विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक यस विभागबाट प्रदान गरिने राहदानी सेवा सम्बन्धी सेवा अर्को सूचना जारी नभएसम्मको लागि सीमित गरिएको छ। यस पूर्व विभागले दिएको बुकिङ तथा टोकन हाललाई स्थगन गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतमा कोरोना भाइरसबाट पछिल्लो एक दिनमा थप 2,82,970 जना संक्रमित थपिएका छन्। भारतमा पछिल्लो केही हप्तादेखि दैनिक संक्रमितहरूको संख्यामा दिन प्रतिदिन बढ्दै गएको अधिकारीहरूले जनाएका छन्। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,79,01,241 रहेको अधिकारीहरूले बताएका हुन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या 18,31,000 रहेको छ। सक्रिय संक्रमित मध्ये 8,961 जना मात्रै ओमिक्रोनबाट संक्रमित रहेको पाइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको रूपमा देखा परेको ओमिक्रोन भाइरसबाट अघिल्लो दिनको तुलनामा बुधबार संक्रमितहरूको संख्या 0.79% बढेको छ। दर्शकबिन आउनुहोस् अब लकडाउन सम्बन्धी जानकारी गराउन चाहे। काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सम्बन्धी अर्को आदेश जारी भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले उस्तै प्रकृतिको आदेश जारी गरेका हुन्। मंगलबार मध्याह्न रातिदेखि लागू हुने आदेशमा माघ मसान्तसम्म आमसभा, जुलुस सभा, भेला लगायतका गतिविधि गर्न रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले सबै धार्मिक स्थलमा हुने नृत्य पूजा, प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएको छ। नयाँ आदेशमा मन्दिर दर्शन र पूजा आजामा मंगलबारदेखि अस्थायी रोक लगाइएको छ। प्रशासनले यो रोक माघ मसान्तसम्म लागू हुने जनाएको छ। त्यस्तै प्रशासनले माघ 15 गतेसम्म लगाएको सबै प्रकारका भेला सभा सम्मेलनको प्रतिबन्ध माघ मसान्तसम्म पुर्याएको छ। आदेशमा भौतिक रूपमा उपस्थिति गर्नुपर्ने कार्यका लागि 25 जना भन्दा बढी भेला हुन नपाइने उल्लेख गरिएको छ। यता लामो दूरीमा चल्ने सार्वजनिक यातायातका यात्रुलाई पनि सम्भव भएसम्म एन्टिजेन परीक्षण गरेर मात्र यात्रा गर्न आग्रह गरेको छ। प्रशासनले सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, यात्रुलाई अनिवार्य मास्क लगाउन, सवारी साधन दैनिक रूपमा निसंक्रमित गर्नुपर्ने लगायतका व्यवस्था गर्न आदेश दिएको छ। प्रशासन कार्यालय होटल तथा रेस्टुरेन्ट सञ्चालनका लागि 6 बुँदे मापदण्ड तोकेको छ, जसमा होटल तथा रेस्टुरेन्टका कामदारले अनिवार्य रूपमा मास्क, फेस सिल्ड र पन्जा लगाउनु पर्नेछ। त्यस्तै होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्ने सबै सेवाग्राहीले मास्क अनिवार्य गर्नुपर्ने तथा होटल तथा रेस्टुरेन्टले कुल क्षमताको आधाभन्दा बढी नहुने गरी कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्ने भएको छ। होटल तथा रेस्टुरेन्टमा कोही मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 5 रुपियाँ लिएर मास्क उपलब्ध गराउनु पर्ने र मास्क नलगाउने व्यक्तिलाई प्रवेश निषेध गर्नुपर्ने बताइएको छ। त्यसैगरी होटल रेस्टुरेन्टमा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र नियमित रूपमा होटल रेस्टुरेन्ट सेनिटाइज गर्नुपर्ने बताइएको छ। अब माघ 7 गते सार्वजनिक सेवा लिनका लागि पूर्ण मात्रा खोप लगाइएको हुनुपर्नेछ। प्रशासनको निर्णय अनुसार अब यी काम गर्दा खोप लगाएको प्रमाण आवश्यक नै हुनुपर्नेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफगानिस्तानमा शक्तिशाली भूकम्पमा परेर कम्तीमा 26 जनाको मृत्यु भएको छ। पश्चिमी अफगानिस्तानमा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा अन्य दर्जनौं घाइते भएका छन्। भूकम्पबाट बादघिज प्रान्तको क्वादिस जिल्ला सबैभन्दा बढी प्रभावित बनेको छ। घर भत्किएर पुरिँदा अधिकांश व्यक्तिको मृत्यु भएको हो। 5 महिला 4 बालबालिका सहित 26 जनाको मृत्यु भएको छ। बादघिज प्रान्तमा प्रवक्ता बाज मोहम्मद सेवारले भनेका छन्। भूकम्पबाट सोही प्रान्तको मुक्र जिल्ला पनि प्रभावित भएको प्राप्त विवरणहरूमा जनाइएको छ। भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण सार्वजनिक हुन भने बाँकी रहेको छ। यसअघि नै आर्थिक सङ्कटको सामना गरेको अफगानिस्तानमा भूकम्पका कारण थप सङ्कट निम्तिएको बताइएको छ। क्वादी जिल्ला यसअघि पनि खडेरीका कारण प्रभावित भएको थियो। भूकम्पको असर पाकिस्तान र भारतसम्म महसुस गरिएको बताइएको छ। दर्शकबिन आउनुहोस् अब अन्तिम खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा आगामी वैशाखमा सञ्चालन हुने जनाएको छ। बोर्डका अध्यक्ष डा महाशरण शर्माले चैतसम्म पढाइ हुने र भौतिक उपस्थितिमै वैशाखमा परीक्षा हुने बताएका हुन्। शर्माले एसई परीक्षा खारेज हुने भनी आएका हल्लाको पछाडि नलाग्न पनि आग्रह गरेका छन्। एसई परीक्षा पनि कहीँ खारेज हुन्छ, कुनै हालतमा हुँदैन। उनले भने, मिडियाले त्यसै भनिरहेका छन्, यसको पछि कोही पनि नलाग्नु, परीक्षा वैशाखमा हुन्छ, विद्यार्थीले परीक्षाको तयारी राख्नु। उनका अनुसार चैतमा परीक्षा गर्ने बोर्डको तयारी थियो, तर कोरोना कारण कोर्स नसकिने भएपछि वैशाखमा सारिएको हो। कोरोनाले पढाइमा असर पार्यो, अध्यक्ष शर्माले भने, नभए त चैतमा गर्नुपर्ने थियो, अब चैतसम्म चाहिँ पढाइ नै हुनेछ। सरकारले 2078 सालको शैक्षिक असार 1 गते सुरु भई चैत मसान्तसम्म कायम गरेको छ। शैक्षिक सत्र मिलान गर्नकै लागि वैशाखमा परीक्षा लिने तयारी गरेको अध्यक्ष शर्माको भनाइ छ। उनका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले एसई परीक्षाका लागि फरम भरेका छन्।